ललिता निवास प्रकरण, व्हाइट बडी काण्ड, ओम्नी काण्डका भ्रष्टाचारका फाइलहरू, अदालतका फैसलाहरू जहिले पेस्कीमा बस्ने, त्यसका फैसला कहिले नआउने, वर्षौँ बित्दा पनि जनताले कुरेर बसिरहनु पर्ने। रवि लामिछानेको नागरिकता विषयको मुद्दाको फैसला भने महिनामै आउने। ठुल्ठुला नेता, ठुल्ठुला दलहरूका मुद्दा भने चाहिँ पेशीमै तारिकमै राखेर सत्ता पद भ्रष्टाचार गरिरहने, उनीहरूले चाहिँ रात चलिरहने। तर एउटा युवा केही गर्छु भनेर विदेशको सुख शैल छोडेर आफ्नै देशमा केही गर्न आउँदा चाहिँ उनलाई अनेक लालचना, अनेक आरोप लगाएर टेलिभिजन चलाउँदा, जनताको गुनासो सुन्दा, जनताको घर घरमा जाँदा, जनताको लागि काम गर्दा चाहिँ उनलाई जहिले लडाउन खोज्ने, उनलाई जहिले गिराउन खोज्ने। र रवि लामिछानेको यो विपक्षमा आएको फैसलाले कोही डराउनु पर्दैन। अब रवि लामिछाने झन् उदाएर आउनेछन्, झन् जनताले साथ दिनेछन्, झन् जनताको माया पाउनेछन्। र जसरी उनले भ्रष्टाचारका फाइलहरू खोल्छु भनेका छन्, निमुखा गरिब जनताको लागि काम गर्छु भनेका छन्, त्यो गरेर देखाउनेछन् र सबका नाकका डाँडी भाँच्नेछन्। अदालतले जनताको जनमतको कदर नगरे पनि रवि लामिछाने दाजुले उहाँ आफै गृहमन्त्री पदमा भए पनि निष्पक्ष छानबिनको लागि गर्नुभएको सहयोगको लागि धेरै धेरै धन्यवाद दाजु। हो यस्तै मान्छे आफूलाई पर्दाखेरि पनि कुनै हस्तक्षेप नगर्ने मान्छेको यो देशमा खाँचो छ। फेरि ल्याउनेछौँ रवि दाईलाई, कम ब्याक रवि।